नमस्कार, कार्यक्रम संरक्षण संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। कार्यक्रम संरक्षण संवादमा हामी बाल हिंसा, त्यसको रोकथाम र नीतिगत पाटोका विषयमा छलफल गर्दैछौँ। नेपालको संविधान 2072 ले बाल हिंसालाई पूर्ण रूपमा निषेध गरेको छ। संविधानको धारा 39 को उपधारा 6 मा बालबालिकालाई कुनै पनि खालको हिंसा गर्न नहुने उल्लेख गरेको छ। संविधान मात्रै होइन, बाल बालिकाको संरक्षणका विषयमा थुप्रै नीतिहरू छन् र मुलुकी अपराध संहितामा पनि बालबालिकासँग जोडिएको यौन हिंसालाई निषेध गर्ने गरी प्रावधान राखिएको छ। तैपनि बाल यौन हिंसा कम हुँदैन र अहिले पछिल्लो पटक बाल अनलाइन हिंसा झन जोखिम रूपमा देखिएको छ। यसलाई कसरी अन्त्य गर्न सकिन्छ, यसका उपायहरू के हुन्, आज हामी यही विषयमा छलफल गर्नेछौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ नेपाल प्रहरीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दिपेन्द्र जीसी, त्यसैगरी उपप्राध्यापक, अधिवक्ता र बालबालिकाको क्षेत्रमा लामो समय अध्ययन गरिरहनु भएको एकजना व्यक्तित्व अध्येता रोशनी पौडेल, त्यसैगरी हुनुहुन्छ महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय बाल संरक्षण तथा विकास शाखाका प्रमुख र बालबालिकाको क्षेत्रमा मन्त्रालयमा सरकारमा रहेर आफूलाई निरन्तर केन्द्रित गरिरहनु भएको एकजना व्यक्तित्व दीपक ढकाल।
नमस्कार।
यहाँहरूलाई स्वागत छ संरक्षण संवादमा। म सबभन्दा पहिले रोशनी म्यामबाट छलफलको सुरुवात गर्न चाहेँ। तपाईँले बाल यौन हिंसाको बारेमा, बालबालिकालाई अनलाइनमा हुने हिंसाको बारेमा लामो समयदेखि अध्ययन गरिरहनु भएको छ र त्यसको कानुनी पाटोलाई पनि मसिनो गरी केलाइरहनु भएको छ। तपाईँ उपप्राध्यापक ल क्याम्पसमा पढाइ पनि रहनु भएको छ, काहीँ न काहीँ बालबालिकाको विषय तपाईँले पढाउने क्रममा पनि जोडिएर आउँछ होला। बालबालिकाको यौन हिंसासँग जोडिएर तपाईँले गरेको अध्ययनले अहिले नेपालमा बाल यौन हिंसा कुन रूपमा छ?
धन्यवाद प्रश्नको लागि। वास्तवमा यो बाल यौन दुर्व्यवहारको अवस्था एकदमै विकराल रूपमा नै छ जस्तो लाग्छ मलाई। अब यसको रिपोर्टिङको हिसाबले सर हुनुहुन्छ यहाँ होइन, त्यसको तथ्याङ्क कस्तो छ भन्ने कुरा एउटा पाटो भयो। एउटा अर्को महत्त्वपूर्ण कुरा चाहिँ जस्तो अहिले हामीले हाम्रो भनौँ न यो डिजिटलाइज्ड वर्ल्ड भन्दैछौँ होइन, सबै कुराहरू हामी डिजिटल को माध्यमबाट गरिरहेछौँ भने त्यसको सकारात्मक कुराहरू त
गरिरहेछौँ। फेरि हामी डिजिटलाइज युगमा जानुपर्छ भनेर प्राथमिकता पनि राखिरहेछौँ।
हो त्यो छ र त्यो डिजिटलाइजेसन सँगसँगै त्यसका थुप्रै सकारात्मक पाटोहरू छन्, त्यसमा विवाद भएन। तर त्यसको एउटा चाहिँ नि इफेक्ट भनेको चाहिँ बालबालिका होइन, बालबालिकामाथि भएको यौन दुर्व्यवहार, त्यसको अवस्था एकदमै जटिल छ। जस्तो अघिल्लो वर्ष मात्रै म आफै लिड रिसर्चर भएर यो भोइस अफ चिल्ड्रेन नेपालसँग हामीले एउटा चाहिँ नि अध्ययन गरेको थियौँ, रिसर्च हजुर गरेका थियौँ र त्यो अध्ययनमा हामीले करिब करिब 500 प्लस अभिभावक, बालबालिका होइन, सरोकारवाला सबैसँग गएर प्रत्यक्ष चाहिँ नि भनौँ न डाटा सङ्कलन गऱ्यौँ भने हामीले डेस्क रिभ्यू पनि गऱ्यौँ र त्यो अध्ययनबाट पनि के देखिन्छ भन्दाखेरि अनलाइनबाट कुनै पनि बालबालिका चाहिँ नि यौन दुर्व्यवहारबाट अछुतो छैन भन्ने चाहिँ नि देखिन्छ होइन।
2023 मा गर्नुभएको थियो। कुनै पनि बालबालिका,
कुनै पनि बालबालिका, प्रत्येक बालबालिका प्रत्यक्ष अप्रत्यक्ष कुनै न कुनै रूपमा त्यसको प्रकार मात्रा त्यो फरक होला, तर कुनै न कुनै रूपमा चाहिँ यो अनलाइनको माध्यमबाट यौन दुर्व्यवहारमा परेको तथ्याङ्क चाहिँ नि देखिएको छ।
म फेरि जोड दिएर यहाँलाई सोध्न चाहेँ, कुनै पनि बालबालिका चाहे उमेर समूह 5-7 वर्ष होस्, 10 वर्ष होस्, चाहे 18 वर्ष होस्, कुनै पनि बालबालिका अनलाइन हिंसासँग काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष हिंसामा परेका छन्।
हजुर, हामीले गरेको अध्ययन चाहिँ नि 10 वर्षभन्दा माथिका बालबालिकाको लागि गरेको थियौँ हामीले होइन।
हो,
10 वर्षभन्दा मुनिको चाहिँ हामीले त्यो अध्ययनमा समेटेका थिएनौँ। 10 वर्षभन्दा माथि 18 वर्ष उमेर पुरा नभएका होइन व्यक्तिको सन्दर्भमा हामीले गर्दाखेरि चाहिँ त्यो जो प्रत्यक्ष हामीले कुराकानी गऱ्यौँ नि, मैले भने नि 500 प्लस, त्यसमा चाहिँ नि कुनै पनि बालबालिका हामीले त्यस्तो भेटेनौँ जो चाहिँ नि अनलाइनको माध्यमबाट बाल यौन दुर्व्यवहारमा नपरेको होस्।
50 लाखभन्दा बढी बालबालिका
होइन, 500 प्लस हामीले भेटेर प्रत्यक्ष कुरा।
होइन, समग्र मैले देशको जनसङ्ख्यालाई हेर्ने हो भने 10 देखि 18 वर्षलाई हेर्ने हो भने 50 लाखभन्दा बढी बालबालिकाको तथ्याङ्क हुन आउँछ।
हजुर हजुर
मैले समग्र बालबालिकालाई यसो अलिक हिसाब किताब गर्दा
हजुर, हामीले चाहिँ त्यो अध्ययन दुईटा प्रदेशमा केन्द्रित भएर गरेका थियौँ होइन। अब समग्र राज्यको नै त्यो एउटा अध्ययनले मात्रै देखाउँछ भनेर होइन क्लेम गर्न त अलिकति नमिल्ला, तर पनि त्यसले एउटा रिफ्लेक्सन त दिन्छ होइन।
तैपनि एउटा हो
हाम्रो सोसाइटीमा बालबालिकाको अवस्था कस्तो छ, यौन दुर्व्यवहारमा को असरबाट उनीहरू कतिको प्रभावित छन् भनेर एउटा चाहिँ नि रिफ्लेक्टिभ एउटा डाटाको रूपमा चाहिँ त्यसलाई हामीले लिन सक्छौँ। र त्यो मात्र होइन, अरू थुप्रै सङ्घ संस्थाहरूले पनि गरेका छन् होइन, हाम्रो प्रहरीसँग पनि तथ्याङ्कहरू छ। त्यसले हेर्दाखेरि चाहिँ यो बाल यौन दुर्व्यवहार र विशेष गरेर अनलाइनको माध्यमबाट हुने बाल यौन दुर्व्यवहारको अवस्था चाहिँ अत्यन्त चिन्ताजनक छ, चिन्ताजनक अवस्थामा रहेको छ।
भयावह छ। म यहाँ कहाँ फेरि आउँछु, त्यसको नीतिगत कानुनी पाटोको कुरा पनि आउँछु। मैले दिपेन्द्र सर, तपाईँहरू नेपाल प्रहरीमा यसको विशेष युनिट नै छ, बालबालिकालाई हेर्ने निर्देशनालय छ, त्यसको तपाईँले नेतृत्व गर्नुहुन्छ। सँगसँगै अनलाइन यौन हिंसासँग जोडिएको विषयमा साइबर ब्युरोले पनि मसिनो गरी हेरिरहेको छ। तपाईँहरूको तथ्याङ्क चाहिँ के छ? त्यो चाहिँ औपचारिक तथ्याङ्क जो तपाईँहरू कहाँ अघि रोशनी म्यामले भनेको कति बालबालिका तपाईँहरू कहाँ पुग्दैन होलान्, तपाईँहरू कहाँ पुगेको तथ्याङ्क चाहिँ के छ?
अब हामी कहाँको यो उसले रेकर्ड अनुसार यो बाल यौन दुर्व्यवहारको कुरा गर्ने हो भनेदेखि जस्तो तपाईँले अहिले भनिहाल्नुभयो, दुईवटा हामी निर्देशनालयको हिसाबले चाहिँ हामी सबै मोनिटर त गर्छौँ, तर अब जुन साइबर सम्बन्धी भनौँ न अनलाइन हिंसाका कुराहरू छ त्यो चाहिँ हाम्रो साइबर ब्युरोले प्रत्यक्ष रूपमा हेरिरहेको अवस्था छ। अहिले बाहिरतिर जिल्लाहरूमा पनि त्यस्ता घटना घटे पनि उसँग चाहिँ यो साइबर सम्बन्धीको अनलाइन उसको चाहिँ अनुसन्धान गर्नलाई पर्याप्त ऊ नभएको हुनाले उनीहरू पनि यहीँ नै त्यहाँबाट त्यसलाई फरवर्ड गरेर साइबर ब्युरो मार्फतै हेर्ने गरिएको छ, उसकै सहयोग लिएर गर्छ। यसरी हेर्दाखेरि के देखिन्छ भनेदेखि हाम्रो जस्तो टोटली यो भन्न अनलाइन यो हिंसाको हिसाबले कुरा गर्ने हो भने टोटल 19,730 हाम्रो यो गएको आर्थिक वर्ष 2080-81 को रेकर्ड छ भने त्यस हजुर यो 80-81 गएको आर्थिक वर्ष असारसम्मको हेर्दाखेरि त्यति 19,730 मध्ये 635 बालबालिका चाहिँ यो अनलाइन हिंसामा चाहिँ परेको उनीहरूको उजुरी चाहिँ रिपोर्ट भएको अवस्था छ।
असारसम्मको गएको असारसम्म भनौँ न।
भने हाम्रो यो अनलाइन बाहेकका प्रत्यक्ष रूपमा यौनजन्य दुर्व्यवहारमा संलग्न विभिन्न जिल्लाहरूमा चलेको मुद्दाको हेर्ने हो भने 363वटा मुद्दा यौनजन्य हिंसामा चाहिँ बाल यौन हिंसा दुर्व्यवहारमा चाहिँ दर्ता भएको अवस्था छ।
यहाँले यो मुद्दा दर्ताको सङ्ख्या र यौन हिंसाको सङ्ख्या धेरै फरक रहेछ। 19,730 बालबालिका कुनै न कुनै यौन हिंसामा परेको,
होइन, यो चाहिँ ओभरअल साइबर केसेस 19,730,
साइबर केसेस।
त्यो मध्ये 635 चाहिँ अनलाइन सँग जोडिएको बालबालिका हिंसामा परेको तथ्याङ्क छ।
हजुर 635 हजुर बालबालिका पीडित भयो। हजुर,
उजुरी चाहिँ त्यसको आधा मात्रै पर्दो रहेछ, परेको देखियो उजुरीका हिसाबले।
र उजुरीको हिसाबले त्यति पऱ्यो होइन,
365 समथिङ कति भन्नुभयो यहाँले?
635वटा त्यसमा पीडित भएका बालक र हजुर बालक 253 र 382 हाम्रो बालिका गरेर टोटल 635 बाल बालिकाहरू, बालक र बालिका गरेर 635 जना त्यसका भिक्टिम भएको देखिन्छ गएको आर्थिक वर्ष।
635वटा बालबालिकाको अनलाइन हिंसा भयो। कस्तो खालको त्यो मध्ये पनि कस्तो खालको बालबालिका, कति उमेर समूहको बालबालिका, यसको के छ तपाईँहरूको तथ्याङ्कलाई केलाउने हो भने?
अब यसको तथ्याङ्कगत हिसाबमा हेर्दाखेरि बढी मात्रामा चाहिँ हाम्रो 11देखि 16 वर्षको बिचको चाहिँ बढी मात्रा देखिन्छ। अन्य यौनिक हिंसाको हिसाबले पनि हेर्ने, यौन हिंसाको हिसाबले हेर्दाखेरि पनि हाम्रो डाटा अनुसार चाहिँ 11देखि 16 वर्षको बालबालिकाहरू बढी भिक्टिम देखिन्छन् र यसमा पनि यो बालिकाहरू बढी छन्।
त्यसमा बालिका धेरै सङ्ख्या छ कि बालिकाहरू बढी छ? त्यो चाहिँ कस्तो खालको मान्छेहरू तपाईँहरूको जति 635 जति केस देखियो त्यो मध्ये नजिकको मान्छे बढी छन् कि चिने जानेको बाहिरको मान्छे बढी छन् कि अथवा त्यो सामाजिक सञ्जाल मार्फत चिनजान हुँदाहुँदै संलग्न भएको मान्छेहरू बढी छन् कि कस्तो देखिन्छ त्यो प्याटर्न चाहिँ?
हजुर, यो जुन प्रत्यक्ष रूपमा बाल यौन दुर्व्यवहारका कुरा अथवा यौनजन्य हिंसाको कुरा, हजुर हजुर यौनजन्य हिंसाको कुरा गर्ने भने चाहिँ घरभित्रका चिनजानका व्यक्तिबाट बढी देखिन्छ।
किनभने अरू यौन हिंसा त घरभित्र बढी छ भनेर तथ्याङ्क छ, घरभित्र बढी छ। हो,
तर यो अनलाइनको हकमा चाहिँ यो चाहिँ हाम्रो सोसियल मिडिया मार्फत भएका चिनजानमा चाहिँ यसमा चाहिँ बढी देखिन्छ,
ए, त्यो चाहिँ घर परिवारभित्रको संलग्नता कम छ अनलाइनको हिसाब।
यसमा अनलाइनमा चाहिँ कम छ।
म हाम्रो दीपक सरसँग आउनुभन्दा अगाडि फेरि म रोशनी म्यामकै जान चाहेँ। यहाँहरूले गरेको अघि जुन अध्ययनको तथ्याङ्क यहाँले बताउनु भयो, त्यो तथ्याङ्कमा यहाँहरूले अभिभावकसँग पनि छलफल गर्नुभयो र बालबालिकासँग पनि छलफल गर्नुभयो। बालबालिकासँग छलफल गर्दा बालबालिकाको तर्फबाट कस्तो खालको कुरा आयो र अभिभावकले त्यसलाई कसरी लिनुभएको रहेछ र अभिभावक के भन्नुहुन्छ?
यसमा यस्तो देखिन्छ, कस्तो भने बालबालिकाहरूसँग कुरा गर्दाखेरि बालबालिकाहरू कतिपय अवस्थामा चाहिँ जे कुरा भइरहेको छ त्यो वास्तवमा यौन दुर्व्यवहार हो कि होइन त भनेर नै छुट्याउन नसक्ने जस्तो अवस्थामा के कन्फ्युज के होइन।
ए
अब जस्तो तपाईँले भनेको अघि हामीले पनि कुरा गऱ्यौँ, अरू बाल यौन दुर्व्यवहारहरू जस्तो प्रत्यक्ष भेट भएर हुँदाखेरि अब हेरेको छोएको होइन, मान्छेको हाउभाउबाट पनि होइन, व्यवहारबाट पनि अलिकति केही मात्रामा सहज होला होइन।
व्यवहार गरेको
यसले यहाँनिर छोयो, यसरी छोयो भनेर त्यसलाई ओहो मलाई त यो त अलिक चित्त बुझेन, यो त मलाई चित्त नबुझेको कुरा, यो त गलत हो कि भनेर बरु त्यो छुट्याउन सजिलो होला तुलनात्मक रूपमा है। फेरि त्यो पनि त्यति सहज त छैन अनुसन्धानको क्रममा हजुर।
नबोले पनि महसुस हुन सक्ला, नबोले पनि।
तर अनलाइन भनेको चाहिँ कस्तो भने झनै चाहिँ नि गाह्रो होइन। जस्तो त्यो अनलाइनबाट हुने यौन दुर्व्यवहारहरूको प्रकृतिहरू हेर्दाखेरि जस्तो म्यासेजबाट, इभन इमोजीहरूबाट पनि अब एकदम इमोजिजहरू सेन्ड गर्ने होइन, रिसिभ गर्ने हुन्छ। अनि त्यस्तै गरेर त्यो सेक्सटिङहरू होइन आउने, टेक्स्टहरू आउने, अनि भिडियोहरू आउने, पोर्नोग्राफिक भिडियोजहरू होइन, अथवा पठाउन रिक्वेस्ट गर्ने, अब एकदम मायाले भनेको हो कि म चाहिँ नि अब्युजमा परेको हो भनेर त्यो दुविधा होइन बालबालिकामा।
भने छुट्याउनै गाह्रो।
अनि अभिभावक चाहिँ कस्तो भने अब हामीले विभिन्न प्रकारका अभिभावकहरूसँग प्रतिनिधिको रूपमा हामीले हेर्दाखेरि अभिभावकहरूलाई पनि कस्तो भने अब बालबालिकाहरू पढिरहेको भन्छन्, पढिरह होला होइन ल्यापटपमा। अब विशेष गरेर अब यो कोभिड पछिको सन्दर्भमा त धेरैजसो बालबालिकाहरू अनलाइनबाटै पढ्नुपर्ने होइन, अनलाइनबाटै शिक्षा नै अनलाइनमा आधारित भयो केही समय त भने हामीले आफैले बालबालिकालाई एउटा एउटा ग्याजेट चाहिँ हातमा थमाएका छौँ। अनि बच्चालाई सोध्यो भने बालबालिकाले पढिरहेको भन्छ होइन, अब अभिभावकले उसले पढिरहेछ कि चाहिने कुरा मात्र उसका आएको छ कि नचाहिने कुरा पनि आएको छ होइन, अथवा टोलाएर बस्छ, एकोहोरिएर बस्छ भने ऊ किन त्यसरी बस्यो त भनेर पनि अब शिक्षित अभिभावकहरूलाई पनि गाह्रो होइन एउटा कुरा भने। अर्को चाहिँ नि यो झन् अब शिक्षाबाट भनौँ न नभएको, पूर्ण शिक्षित नभएको, साक्षर मात्र भएको अथवा साक्षर पनि नभएको अभिभावकलाई त झनै, किनभने आफूलाई नै केही समस्या पर्यो भने बाबु नानी हेर्देऊ न भन्ने पर्ने अवस्था छ भने उसले त्यहाँबाट पनि ऊ कसरी अब्युज हुन्छ होला भन्ने कुराको त्यो अनुमान गर्न एकदमै गाह्रो, त्यो किसिमको अवस्था चाहिँ देखिएको छ।
झन् छुट्याउन सक्ने कुरै भएन। तपाईँहरूले गरेको अध्ययनमा 55% बालिका र 45% बालक भन्ने रहेछ। मैले त्यो हेर्दा बालिकालाई जुन खालको हिंसा हुन्छ बालकलाई चाहिँ कम हुन्छ भन्ने आम मान्छेले सोध्छन्।
हजुर
बालक चाहिँ हिंसामा पर्दैन होला, पऱ्यो भने पनि अलिकति सकका रूपमा लिने चलन छ अहिलेसम्म पनि। तर यति धेरै 45% बालक नै हिंसामा परेका रहेछन्।
हजुर, होइन, यो एकदमै यो कस्तो राम्रो कुरा उठाउनु भयो यहाँले होइन।
कस्तो हिंसा हुँदो रहेछ बालकमाथि चाहिँ?
अभियसली एकदमै हाम्रो समाजमा लैङ्गिक विभेद छ, असमानता छ होइन, त्यसले पक्कै पनि महिलालाई बढी प्रभाव पारेको छ, बालिकालाई प्रभाव पारेको छ, त्यसमा दुविधा छैन। तर त्यसको मतलब यो होइन कि बालक चाहिँ नि कुनै पनि हिंसामा पर्दैन, ऊ दुर्व्यवहारमा पर्दैन। जस्तो यही हाम्रै गरेको अध्ययनले पनि जस्तो बालक पनि त जति बालिका अबोध हुन्छ बालक पनि त्यही हिसाबको एउटा प्राकृतिक रूपमा हुने गुण त बालकमा पनि त्यही नै हो। उसले पनि म्यासेज ओहो मलाई मायाले पठाएको होला होइन, अथवा चाहिँ नि त्यो भिडियोहरू मलाई मायाले पठाएको होला अथवा यत्तिकै जिस्केको होला होइन, त्यसरी सोध्छ नि त। त्यसरी सोच्ने भावनाले जुन हिसाबमा बालिकाहरू परेका छन् अनलाइन माध्यमबाट हुने दुर्व्यवहारमा चाहिँ विशेष गरेर बालकहरू पनि एकदमै धेरै चाहिँ नि प्रभावित भएको यो तथ्याङ्क देखिएको छ। र यसको मलाई लाग्छ हाम्रो समाजले हेर्ने एउटा दृष्टिकोण भनौँ न, यो जेन्डर इक्वालिटीको कुरा जहिले पनि महिलाको मात्र एजेन्डा भनेर हामी हेर्छौँ नि, यो पक्कै पनि होइन। त्यसको फाइदा बेफाइदा समाजका हरेक वर्गलाई पक्षलाई परेको हुन्छ होइन। त्यस कारणले बालक चाहिँ यौन दुर्व्यवहारमा नै पर्दैन भनेर यदि कसैले सोध्छ भने मेरो विचारमा चाहिँ त्यो पनि जेन्डर बायस्ड हो होइन।
यो तथ्याङ्कले पनि एउटा ठुलो पटाक्षेप गरेको छ।
हामीलाई हजुर हजुर, एकदमै। त्यो भएर हामीले चाहिँ यसलाई ठिक छ, जेन्डरको हिसाबले महिला बालिकाहरू बढी पार्नु भएको ठाउँमा त्यहाँ सम्बोधन गर्न अवश्य पर्छ, तर त्यसको मतलब यो होइन कि बालकहरू चाहिँ यौन दुर्व्यवहारमा नै पर्दैनन् भनेर त्यो विषयमाथि चाहिँ नि हामीले थप अनुसन्धान, अध्ययन र त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयलाई पनि जोरदार ढङ्गले काम गर्न चाहिँ आवश्यक छ भन्ने चाहिँ देखिन्छ।
त्यो अध्ययनको कुरा भयो जी सर, तपाईँहरूको त फ्याक्ट हो यो, अध्ययनभन्दा पनि तपाईँहरू कहाँ आइपुगेको अन्तिम तथ्याङ्क जति आउँछ त्यो एब्सोल्युट तथ्याङ्क हो।
हजुर, हाम्रो आएको जिडीको हिसाबमा हो।
त्यसमा चाहिँ हिंसा गर्ने मान्छेहरूको उमेर समूह चाहिँ कस्तो खालको रहेछ? युथ छ कि अथवा बालबालिका भित्रै पनि छ कि प्रौढ छ कि के देखिन्छ?
यसमा चाहिँ अलि हिंसा गर्ने पीडकको हिसाबले हेर्दाखेरि चाहिँ उमेर समूह अलिक फरक छ। त्यसमा चाहिँ कम उमेरको पनि भयो, युवा अवस्थाकाहरू चाहिँ लगभग 25 वर्षको हाम्रो पीडकको सङ्ख्या हेर्दाखेरि 19देखि 25 वर्षको उमेर समूह बढी देखिन्छ।
ए ए भनेको त्यो सामाजिक सञ्जालमा काहीँ न काहीँ बालक बालिकाप्रतिको आकर्षण उहाँहरूको त्यो उमेर समूहका कारण हो भन्ने अनुमान लगाउन सकिने भयो यसले।
अब त्यो पनि हो हजुर। अब चिनजानको हिसाबले अब त्यो आकर्षण नै भन्नु पर्यो।
बढी सङ्ख्या चाहिँ त्यो उमेर समूहको देखिन्छ।
हजुर हजुर।
अब चाहिँ म हाम्रो ढकाल सर कहाँ आइपुगेँ।
हजुर
सरकार सिङ्गो बालबालिकालाई संरक्षण गर्ने मन्त्रालय यहाँको मन्त्रालय हो, त्यसको तपाईँ अहिले एउटा शाखामा नेतृत्व गरिरहनु भएको छ।
हजुर
देशैभरिका बालबालिकाको संरक्षण, चाहे हिंसाको कुरा, चाहे बालबालिकासँग हुने अरू दुर्व्यवहारलाई तपाईँहरूले बालबालिकालाई संरक्षण गर्ने गरी राज्यको तर्फबाट अभिभावकत्व लिइरहनु भएको छ।
हजुर।
राज्यको आँखाबाट चाहिँ तपाईँहरूले यो अहिले हामी गरेको छलफललाई कसरी हेरिरहनु भएको छ? तपाईँहरूको भित्र यी छलफलहरू हुन्छ कि हुँदैन, त्यसलाई कसरी कम गर्ने होला भनेर उहाँहरू जस्तो निकायहरूसँग समन्वय हुन्छ कि हुँदैन, कसरी हेर्नुहुन्छ खास?
धन्यवाद प्रश्नको लागि। बालबालिका भनेका देशका भाग्य र भविष्य दुवै हुन्।
हो,
कस्तो बालबालिका अहिले लगानी गर्छौँ, कसरी व्यवस्थापन गर्छौँ, भोलि 20, 40, 50 वर्ष पछाडि देश त्यस्तै देखिने हो। अब अहिले समग्र छलफलको विषय र बाल हिंसाको विषयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय बाल संरक्षण शाखाको दृष्टिकोणबाट हेर्दा हामीले बाल संरक्षण र बालबालिकाको सर्वोत्तम हितका लागि पोलिसीगत टुल्सहरू र मेकानिजमहरू डेभलप गरेका छौँ। महिला मन्त्रालयले गर्ने मुख्य विषय पनि त्यही हो।
के के गर्नुभएको छ?
त्यसमा हाम्रो सबैभन्दा त नेपालको संविधानले बालबालिकाको हक छ, त्यो कुराहरू सबैलाई जानकारी छ। त्यस पछाडि बालबालिका सम्बन्धी ऐन छ 2075, त्यसमा बालबालिकालाई कसरी संरक्षण गर्न सकिन्छ, अधिकारका कुराहरू, सर्वोत्तम हितका कुराहरू छँदैछन्। त्यसबाहेक हिंसाबाट बालबालिकालाई संरक्षण गर्नको लागि के के कामहरू गर्यो भने, के के अभियोगहरू गर्यो भने, कसुर गर्यो भने बालबालिका विरुद्धको कसुर हुन्छन् भन्ने कुराहरू परिभाषित गरेको छ पहिला कुरो। त्यसमा चाहिँ अन्य कुराका अतिरिक्त यो साइबर क्राइमका कुराहरू पनि बाल विरुद्धको कसुर, बालबालिका विरुद्धको कसुरको रूपमा डिफाइन गरेको छ। त्यो कसुरहरूलाई त्यही अनुसारको कारबाहीको पनि व्यवस्था गरेको छ, एउटा पोलिसी टुल मेजर कुराहरू। अनि त्यस्तै गरेर अर्को बालबालिका सम्बन्धी नियमावली 2078 छ, त्यसैलाई व्याख्या गरेर अब कसरी गर्ने कुरा, बालमैत्री व्यवहार र बालबालिकाको सर्वोत्तम हितका लागि चारैटा कुराहरू, बाल संरक्षण, विकासका, सहभागिताका सबै कुराहरूलाई व्यवस्थित व्याख्या गरेको छ त्यसले।
हो, बालमैत्री व्यवहार
अर्को कुरा हामीले बाल संरक्षणकै कुरा गर्दा अर्को मुख्य कानुन भनेको नेपाल सरकारले जारी गरेको कानुन भनेको विद्युतीय कारोबार ऐन, जुन हामीले बाल हिंसाका कुराहरू गरिरहेका छौँ, साइबर क्राइमका कुराहरू गरेका छौँ, त्यसमा 63 बाल यो विद्युतीय कारोबार ऐनले त्यसले विभिन्न किसिमका अपराधहरूलाई साइबर क्राइमको रूपमा परिभाषित गरेको छ।
हो 2063।
बालबालिकासँग मात्रै जोडेर हेर्दा अथवा महिला हिंसासँग मात्रै जोडेर हेर्दा धेरै कुराहरू छन्, त्यसमा सजायको पनि व्यवस्था गरेको छ। सरसर्ती हेर्न पर्दा हामीले 5 वर्षसम्म कैद र 2 लाख रुपियाँसम्म जरिमानाको पनि व्यवस्था छ। त्योहरू अनुसन्धानले पुष्टि भइसकेका विषयहरू भयो। त्यसमा के कुराहरू भन्दा कानुनले निषेध गरेका अश्लील सामग्रीहरू उत्पादन गर्ने, प्रसारण गर्ने, अनि इन्टरनेटका कम्प्युटर ह्याकिङ गर्ने जस्ता सेभरल कुराहरूलाई अब बालबालिका विरुद्धको कसुरको रूपमा यहाँ परिभाषित गरिएको छ। त्यसले कसरी कारबाही गर्ने भन्ने कुराहरू पनि परिभाषित गरेको छ। र बाल हिंसा, अनलाइन बाल हिंसा भएको जानकारी हुने बित्तिकै सजायका मेकानिजम र उजुरी गर्ने मेकानिजम त्यसले परिभाषित गरेको छ।
त्यो सबै विषयहरू अभिभावकहरूलाई र अभिभावक मार्फत बालबालिकालाई अथवा सिधै बालबालिकालाई थाहा दिने तपाईँहरूको संयन्त्र चाहिँ के हो?
हजुर हजुर संयन्त्र हाम्रो के छ भने बालबालिकाको सबै
के बनाउने, तपाईँहरूको वेबसाइटमा राख्ने, थाहा पाउँछन् भन्ने हो?
त्यो पनि होइन। हाम्रो के छ भने हाम्रा यो बाल अधिकार समितिहरू छन् केन्द्रदेखि स्थानीय तहसम्म 761वटै सरकारमा तत्तत्का बाल अधिकार समितिहरू, जस्तै केन्द्रमा राष्ट्रिय बाल अधिकार परिषद छ, प्रदेशमा प्रदेश बाल अधिकार समिति छ, स्थानीय तहमा स्थानीय बाल अधिकार समितिहरू छन्। तत्तत् गरेर विद्यालयहरूमा समेत र वडा समेतहरूमा सञ्चालन फैलिएको छ।
धेरै स्थानीय तहमा बन्न बाँकी छ।
इभन बालबालिकाको हाउसहोल्डसम्म पनि यसलाई प्रचार प्रसार गर्नुपर्छ भनेर विभिन्न तरिकाले हामीले पब्लिसिटी गरेका छौँ। त्यो कुराहरू एउटा पोलिसीको कुराहरू। अर्को नेपाल टेलिकमले एउटा कार्यविधि निर्देशिका बनाएको छ, अनलाइन बाल सुरक्षा निर्देशिका 2076 भन्ने छ। त्यसमा सबै निकायहरूको जिम्मेवारीको डिफाइन गरिएको छ। घर परिवारले के के गर्ने, अनि आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडरहरूले के के कुराहरू गर्नुपर्ने भनेर मेन्डेटरी कुराहरू छ। इभन सञ्चार माध्यमले के के गर्नुपर्ने भन्ने कुराहरू पनि डिफाइन गरिएको छ। सबै क्षेत्रको स्टेक होल्डरहरूको जिम्मेवारी परिभाषित गरेर तत्त अनुसार गर्नुपर्ने व्यवस्था छँदैछ।
त्यो डिफाइन गरेको कुरा लागू भएको छ कि छैन, त्यो अनुसार सबै मान्छे जिम्मेवारी तरिकाले त्यसमा छन् कि छैनन् भनेर तपाईँले हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हजुर,
पर्ने हो।
हेर्नु त्यसरी ठ्याक्क हाउसहोल्डमा गरेर हेर्न सकेको त छैन। यदि सबै कुराहरू टाइमली सबै इनकोर्स हिँडेको भए अघि हामीले छलफल गरेका विषयहरू अगाडि आउने थिएन। पक्कै पनि यो त बाल हिंसाको जर्जर छ भनेर अघि साहबले अब सरले पनि भनिहाल्नु, धेरै घटनाहरू हुनु भनेको पक्कै पनि छ। त्यति हुँदाहुँदै पनि हामीले त्यो कसैले कन्ट्रोल गर्ने भनेर राज्यको तर्फबाट पोलिसी इन्स्ट्रुमेन्टहरू हामीले लन्च गरेको। अब त्यो त इन्डिभिजुअल लेभलसम्म दायित्व त सिर्जना भइहाल्छ त्यो सम्बन्धी भन्ने विषयहरू।
म सरलाई यहीँ रोकेर एकैछिन रोशनी म्यामलाई सोध्न चाहेँ, तपाईँहरूले जति अध्ययन गर्नुभयो नि अघि बालबालिका सबैलाई थाहा हुन्छ, वडा तहसम्म संयन्त्र छ भनेर जुन कुरा दीपक सरले भन्नुभयो, तपाईँहरूले जुन जुन बालबालिका अभिभावकहरूको बिचमा अध्ययन गर्नुभयो उहाँहरूलाई थाहा थियो यो सरकारको कानुन नीति नियमहरू?
यस्तो छ, अब यसमा चाहिँ हाम्रो आफ्नो राज्यको निकायहरूले होइन, आफ्नो स्रोत साधनले उहाँहरूले गरिराख्नु भएको छ, उहाँहरूले नगर्नु भएको होइन होइन, त्यो उहाँहरूको आफ्नो लिमिटेसन्सहरू पनि छ, तर वास्तविकता पनि फेरि फरक पनि छ कि। किनभने हामीले यो अध्ययनको मात्र कुरा नगरौँ न, अरू विषयका अरू कानुनसँग सम्बन्धित अध्ययनहरू गर्दा कानुनको जानकारी हुन त हामीले संविधानमा राइट टु इन्फर्मेसन भनेर फन्डामेन्टल राइट्स त भन्यौँ होइन, त्यो राइट टु इन्फर्मेसन भनेर त मैले थाहा पाउने अधिकार हो नि त, यो कानुन भनेको त सर्वसाधारणको लागि बनाइएको हो होइन, तर त्यो कानुनको बारेमा जानकारी एकदमै कम छ हेर्नुहोस् होइन। यो चाहिँ नि कस्तो भने यो अध्ययनको मात्र कुरा नगरिकन जस्तो हामीले अरू कानुनहरूको सन्दर्भमा कुरा गर्दाखेरि पनि अवस्था चाहिँ यही नै छ, प्राय मान्छेलाई चाहिँ कानुनको बारेमा जानकारी छैन होइन।
त्यो कानुनी साक्षरता त कमजोर छँदैछ यो हो।
अनि कानुनको जानकारी छैन एउटा कुरा, जस्तो अब त्यो प्रोटेक्सनको कुरा होइन, कानुनमा भयो उल्लेख गरेको कुरा अधिकार, त्यो अधिकार उल्लङ्घन भयो भने दाबी गर्न के गर्ने भन्ने त्यो जानकारी, कुन निकायमा जाने, मैले कुन कानुन टेकेर जाने, कति समयमा मैले उपचार पाउँछु अथवा कस्तो खालको उपचार पाउँछु होइन, मैले न्याय पाएको अनुभूति गर्छु कि गर्दिनँ। अब यो एकदम धेरै यो कस्तो भने एकदम मसिनरी हेर्नुपर्ने थुप्रै कम्पोनेन्टहरू यसमा छन् होइन। एउटा त्यो भयो। र मलाई एकदमै महत्त्वपूर्ण लागेको चाहिँ घटना घटिसकेपछि त्यसको प्रोटेक्सन मेकानिजम भन्दा घटना घट्नै नदिनको लागि चाहिँ हामीले के गर्ने त, प्रिभेन्टिभ मेजर्स होइन, प्रिभेन्टिभ मेजर्स चाहिँ नि यसमा पनि एकदमै जरुरी देखिन्छ कि, किनभने मान्छेलाई थाहा नै छैन के भयो भने मलाई चाहिँ दुर्व्यवहार गरेको हुन्छ र यदि मलाई दुर्व्यवहार भएको मैले अनुभव गरेँ भने म कहाँ जाने भन्ने त्यो बेसिक इन्फर्मेसन हामीले म्यासिभली दिन सक्यौँ भने पनि त्यो पनि एउटा महत्त्वपूर्ण टुल चाहिँ नि हुनसक्छ।
त्यो अहिलेको बाढी पहिरो जस्तो हुन्छ न त होइन? तर किन त्यसो भयो होला? अहिले त घर घरमा घरको दैलोमा सरकारहरू छन्, सिङ्गो सिंहदरबार उहाँहरूको मन्त्रालय वडा तहमा पुगिसक्यो। त्यो सूचनाको संयन्त्र जसरी सरकारहरू सेवाहरू घर दैलोमा पुग्यो भनियो, त्यसै गरी सूचना त झन् छिटो पुग्नुपर्ने। अरू सामाजिक सञ्जालहरू छन्, व्यक्ति व्यक्तिले सूचना प्रवाह गर्नुहुन्छ, यति धेरै सञ्चार माध्यमहरू छन्, तैपनि नागरिकहरूले सूचनै पाउन सकेका छैनन्।
हो, त्यो चाहिँ एकदमै जटिल छ, किनभने अब हामीसँग एउटा मात्र कानुन छैन नि त। राज्यको कुरा गर्दाखेरि अहिले तत्काल हामीसँग प्रचलित कानुन भनेको 350 भन्दा बढी कानुन छन् होइन। अब 350 भन्दा बढी कानुनको चाहिँ नि समग्र रूपमा जनतासम्म त्यो कानुनको बारेमा जानकारी दिने त राज्यको दायित्व त हो। तर राज्यको दायित्व हो भनेर एकोहोरो राज्यलाई मात्रै हामीले चाहिँ नि प्रश्न गरेर पनि यसको समाधान चाहिँ मैले देख्दिनँ, किनभने योसँग सम्बन्धित वाला जति पनि छ नि त्यो सबैको उत्तिकै दायित्व र भूमिका हुन्छ। जस्तो मिडिया कर्मी होइन, हजुर होइन, सञ्चारकर्मीहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण होइन।
ती सरकारवालाहरूलाई दायित्व बोध गराउने गरी काम गर्नु पनि त फेरि सरकारकै दायित्व हो, जिम्मेवारी हो।
यत्रा कार्यक्रमहरू चल्छन्, कम्तीमा हामीले कानुनको जानकारी दिने बारेमा मात्रै केही कार्यक्रमहरू पनि गऱ्यौँ भने त्यो पनि त एउटा टुल हुन सक्ला। त्यही भएर मैले चाहिँ कस्तो भन्दाखेरि पर्टिकुलर एउटा हुन त राज्यले त उन्मुक्ति पाउने प्रश्न नै छैन, राज्य त प्रमुख रूपमा दायित्व लिनै पर्छ होइन, कानुनी रूपमा होस् नैतिक रूपमा होस्, त्यो त्यसबाट विमुख हुन त सक्दै सक्दैन।
छैन, पाउँदैन।
तर मैले भनेको हामीले जहिले जे कुरालाई पनि खालि राज्यलाई मात्र भन्दा पनि अरू सरोकारवालाहरू र म आफै एउटा नागरिक होइन, मेरो पनि दायित्व के हो त भन्ने जुन त्यो एउटा कर्तव्य बोधको भावना पनि त्यत्तिकै हुन जरुरी छ भन्ने चाहिँ मैले चाहिँ देख्छु।
दिपेन्द्र सर, यहाँहरूकोमा अघि हामीले तथ्याङ्कको कुरा गऱ्यौँ, अब तथ्याङ्कबाट बाहिर निस्केर समग्रतामा यहाँहरू जसरी काम गर्नुहुन्छ, बालबालिकालाई पर्ने अप्ठ्यारो, बालबालिकाकै संरक्षणका लागि प्रहरी प्रशासनबाट पनि सकेको संरक्षण गर्नुपर्छ भनेर नै निर्देशनालय बनेको होला, बालबालिकाकै क्षेत्रमा काम गर्नुपर्छ भनेर।
हजुर।
तपाईँहरूले यो अनलाइन बाहेक, तथ्याङ्क बाहेक बाहिर निस्केर हेर्दा बालबालिकाको संरक्षणका लागि तपाईँहरूले गरिरहेको काममा कुनै नीतिले अप्ठ्यारो परेको अथवा सरकारसँगको समन्वय भने जस्तो नभएको, त्यस्तो तपाईँहरूले काम गर्ने क्रममा व्यवहारिक कठिनाइहरू केही छन्?
अब त्यस्तो ठुलो कठिनाइहरू भन्ने त छैन। अब कतिपय कुराहरू जस्तो यही अनुसन्धानको कुराहरूमा यो अनलाइन जुन दुर्व्यवहारको कुराहरू छ, अब हामी कहाँ साइबर क्राइमको ऊ छैन। अहिले पनि हामी विद्युतीय कारोबार 2063लाई नै टेकेर गरिरहेछौँ।
टेकेर गरिरहेछौँ।
सबभन्दा ठुलो बाध्यता त्यही छ होइन।
बेला बेला त्यसै कारण विवादित भइरहन्छ।
हजुर, त्यो छ। अब कतिपय यसैको अनुसन्धानमा पनि के छ भने हामीसँग हाम्रो बाहिर उहरूसँग एमएलए नभएका कारणले, अन्य देशहरूसँग नभएका र हाम्रो विभिन्न यो सर्भिस प्रोभाइडरहरू यो फेसबुक ऊ लगायतका यहाँ कुनै उनीहरूको कार्यालय नभएको कारणले हामीले लिनुपर्ने कतिपय कुराहरू प्रमाणहरूको लागि चाहिने आवश्यक कुराहरू पनि समयमा प्राप्त गर्न नसक्ने अवस्था छ। र यसलाई फेरि अनुसन्धानको ऊ पनि हाम्रो सीमित 35 दिनको जुन एउटा हदम्याद एउटा भनौँ न त्यो राखिएको कारणले गर्दा पनि अलिक अप्ठ्यारो छ। यी विभिन्न कारणहरू छन्, तर ती कारणको बावजुद पनि प्रहरीले गर्ने काम गर्ने रहेछ। र बालबालिकाको संरक्षणको हिसाबले चाहिँ हाम्रो फोकस भनेको जुन अलिकति प्रोएक्टिभ हिसाबले हामीले गर्ने भनेको यो अवेरनेस प्रोग्राम नै हो र त्यसलाई हामीले बढी नेपाल प्रहरीले पनि बढी फोकस गरेको अहिले मलाई जहाँसम्म लाग्छ यो अवेरनेसको प्रोग्राममा नेपाल प्रहरीले जति गरेको छ त्यो कुनै अन्य निकायबाट चाहिँ भए जस्तो लाग्दैन त्यति सङ्ख्यामा, किनभने हाम्रो अब नेटवर्किङ पनि त्यही हिसाबको प्रहरीको हुने भयो। र एउटा हाम्रो
तर तपाईँहरूको अवेरनेस पनि यो कानुन छ भन्ने तहमा पुगेको रहन्छ। अघि रोशनी म्यामलाई सुन्दा त पुगेको रहन्छ भन्ने थाहा भयो।
होइन, अब यो कस्तो छ भने यो पछिल्लो समय यो बढ्दै गएको कुराहरू अहिले गरिरहेछ, तर अब सबैतिर अझै पुग्न नसक्या होला, तर त्यसलाई व्यापक रूपमा बढी मात्रामा हामीले गर्ने रहेछौँ, बढी मात्रामा।
अहिले तपाईँहरूले गरिरहेको काम केही नीतिगत पाटोमा तपाईँहरूलाई अप्ठ्यारो छ, सहजताका निम्ति सरकारले संसदले केही गरिदिनुपर्ने पाटो छँदैछ।
हजुर हजुर
2072 एउटा उहाँहरूले नीति बनाउनु भएको थियो, त्यो उहाँहरूकै मन्त्रालयमा अहिलेसम्म पनि अलपत्र छ। सूचना प्रविधि सञ्चारसँग जोडिएको नीति थियो, त्यो अगाडि बढ्न सकेका छैन, त्यो छँदैछ। तर तपाईँ एकजना अभिभावक पनि हो र सबै बालबालिकाको संरक्षणका निम्ति तपाईँहरूले जुन काम गरिरहनु भएको छ त्यसलाई कसरी गरियो भने अब हामी अहिले जुन छलफल भयावह स्थिति छ, निकै धेरै अप्ठ्यारो स्थितिमा बालबालिका छन् भनेर छलफल गरिरहेका छौँ, के भयो भने हामी समाधानतिर जान सकौँला, निमिट्यान्न गर्न नसके पनि?
हजुर। अब यो सबभन्दा अघि नै म्याडमले पनि जुन भन्नुभएको एउटा सोसियली हामीले चाहिँ अवेर गराउनु पर्ने कानुनका कुरालाई अब कानुनको अनुविधता छैन चाहिँ भन्छौँ, तर त्यसको बारेमा चाहिँ कसरी जानकारी गराउने भनेमा हामी अलिक पछि नै छौँ जस्तो लाग्छ मलाई पनि। अब यसको लागि सुरुदेखि नै हामीले जस्तो घर परिवारबाटै सुरु गर्नु पऱ्यो, किन बच्चा सानैदेखि नै हो। हामी अब के छ भने अब बिस्तारै बच्चाहरू रुन थाल्यो भने आजकल त आइसक्यो त्यो मोबाइलमा कार्टुन देखाउने हो के देखाउने हो, त्यताबाट मोबाइल उसलाई सुम्पिएर आफ्नो काम गर्नेतिर आमाहरू नै लागेको अवस्था छ होइन। अब बिस्तारै त्यसबाट उसले हेर्दै जाँदाखेरि उसको त्यो मोबाइलप्रति जुन एडिक्टेड हुँदै जाँदाखेरि उसले बिच मोबाइलमा हाम्रो अब विभिन्न कुराहरू हामीले अब मोबाइलबाट त अनेक कुरा हामीले देख्छौँ, त्यो राम्रा कुराहरू पनि धेरै छन्।
डिजिटल दुनियाँमा जानुको एउटा फाइदा छ, जानुपर्छ भन्ने एउटा बहस छ, त्यसलाई व्यवस्थित कसरी गराउने भन्ने चाहिँ घर घरमा छलफल हुनु पर्यो।
हजुर हजुर हजुर, त्यो एउटा छ, घरबाटै एउटा सुरुमा आफ्नो परिवारबाटै सुरु हुनु भने अर्को विद्यालयमा गएपछि विद्यालय शिक्षामा पनि हामीले यसलाई चाहिँ इन्क्लुड गरेर लाने हो भने यी कुराहरूलाई हामीले यस्ता चाहिँ यी कानुनका कुराहरू र यसमा अवेर गर्ने कुराहरूलाई विद्यालय शिक्षामै हामीले जोड्नुपर्ने ऊ छ, हामीले जरुरी छ देख्छु। हजुर, हुनुपर्छ, छैन, त्यसलाई राख्नु अति आवश्यक छ।
पाठ्यक्रममा पनि छैन अहिले।
यसरी गर्दै जाने हो भने र हाम्रो अभिभावकले मोनिटरको कुराहरू छँदैछ र अन्य निकायहरूबाट, सङ्घ संस्थाहरूले, अब मन्त्रालयले, राज्यको तर्फबाट विभिन्न उसमा त अब अवेरनेसका कुराहरू, कानुनका कुराहरू यी छलफल त भइ नै रहेछन्, यसलाई कसरी गर्ने भन्ने कुरा। तर मेन कुरो भनेको घर परिवारबाट हुँदै यसलाई विद्यालय शिक्षामा चाहिँ जोड्नुपर्छ, जरुरी छ। हामीले चाँडै नै त्यसलाई अवेर गर्ने हो भने।
हस्, धन्यवाद। हामी अन्तिमतिर छौँ। म उहाँको प्रतिबद्धता लिएर कार्यक्रमलाई सक्नेतिर जान्छु। रोशनी म्याम, सरकारले के गर्नुपर्छ होला? किनभने उहाँ जिम्मेवार मन्त्रालयको जिम्मेवार अधिकारी हाम्रो छलफलमा हुनुहुन्छ, उहाँ नै सरकार हो।
हजुर, अहिले चाहिँ नि म अब एउटा कानुनको पनि विद्यार्थी भएको हिसाबले जुन नीतिगत रूपमा रहेको चुनौती छ त्यसमा चाहिँ अलिकति हामीले सम्बोधन गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। जस्तो हामीसँग बालबालिका सम्बन्धी ऐन छ होइन, त्यो स्पष्ट, त्यो त एउटा विशेष ऐन हो नि त, बालबालिकाकै हक हित संरक्षणको लागि, मानवाधिकार संरक्षणको लागि, यौन दुर्व्यवहार विरुद्धको हक सुनिश्चित गर्नको लागि एकातिर त्यो छ होइन। त्यो बालबालिका ऐन अन्तर्गतको हामी विषय उठान गर्नु पर्यो भने हामी जिल्ला अदालतलाई क्षेत्राधिकार दिएको छ। अब अर्कोतिर अनलाइन बाल यौन दुर्व्यवहार भन्यो भने फेरि हामीले अहिले मुद्दा उठान गर्दाखेरि यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट अघि हामीले भन्यौँ नि, विद्युतीय कारोबार ऐनको पनि धारा 47 होइन, त्यसैलाई समाउने गरेको छ। र त्यो टेक्नोलोजी, त्यसमा दुर्व्यवहारमा टेक्नोलोजी होइन अथवा यो अनलाइन जोडिने बित्तिकै त्यसको टेक्निक्यालिटिज, अघि सरले पनि भन्नुभयो अनुसन्धानको टेक्निक्यालिटिज, त्यो चाहिँ हाम्रो चाहिँ नि यो साइबर ब्युरोले गर्ने गरेको छ।
बालबालिका र टेक्नोलोजी दुइटै
अब साइबर ब्युरो त काठमाडौँमा एउटा मात्रै छ नि त अहिले त होइन।
हो हो
अब नेपालभरि जहाँसुकै घटना घटे पनि त्यो प्रहरी सम्बन्धित प्रहरी निकायमा उजुरी गर्यो भने पनि त्यसको त्यो जुन टेक्निक्यालिटिज छ नि अनुसन्धान गर्नको लागि सबै ठाउँमा त त्यो वेल इक्विप त छैन हामीसँग भनेपछि फेरि अनुसन्धानको लागि यहाँ साइबर ब्युरोमा नै पठाउनु पर्यो होइन।
छैन।
त्यो एउटा चुनौती हो।
त्यसैका लागि पनि उहाँहरू कहाँ झन्झटिलो प्रक्रियाले पुग्न मान्छे चाहँदैन।
त्यस कारणले गर्दाखेरि बाल यौन दुर्व्यवहार जोडिने बित्तिकै चाहिँ विद्युतीय कारोबार ऐन समातेर जानुपर्ने, फेरि बालबालिकाको हक हित संरक्षण अघि भन्नु भने यो बालबालिकाको सर्वोत्तम हितको बेस्ट इन्ट्रेस्ट प्रोटेक्सनको कुरा होइन, त्यो यता छ।
ऐनमा
त्यस कारणले मलाई के लाग्छ भनेदेखि यो बालबालिकालाई हुने बाल यौन दुर्व्यवहार अनलाइन मार्फत विशेष गरेर हुने कुरालाई चाहिँ के के कुराहरू अपुग छ, बरु बालबालिका सम्बन्धी ऐनलाई नै त्यसलाई इन्हान्स्ड गरेर त्यसलाई नै अलिकति मजबुत बनाऊ र कसरी अरू तहहरूलाई पनि, अब यो चाहिँ फेरि अहिले पनि मैले भने हामी कुरा गर्न त सजिलो छ, फेरि हामीसँग फेरि सीमित स्रोत र साधनको कुरा फेरि आउँछ। अब प्रत्येक निकायमा हामी साइबर ब्युरो होइन, साइबर ब्युरो जति चाहिँ नि एउटा वेल इक्विप्ड छ नि अथवा हुनुपर्छ नि होइन, टेक्नोलोजी जोडिएको अपराध अनुसन्धान गर्नको लागि त्यो किसिमको ह्युमन रिसोर्स, त्यो किसिमको स्किल नलेज फेरि सबै तहमा पनि पुर्याउन जरुरी छ।
तर सीमित स्रोत साधन छ भनेर छुट पनि छैन।
त्यस कारणले एउटा नीतिगत रूपमा जुन देखिएको छ नि असमानजस्यता, त्यसलाई चाहिँ नि एउटा सम्बोधन गरेर अनि त्यही अनुसारका अरू संरचनाहरू होइन, त्यसका चाहिँ नि ह्युमन रिसोर्सहरू कसरी डेभलप गर्ने भनेर त्यतातिर गयौँ भने चाहिँ यो बालबालिकाको लागि छुट्टै ऐन हुँदाहुँदै फेरि अनलाइनको लागि एउटा होइन, अर्को फिजिकल हुनेको लागि अर्को इन पर्सन, त्यो त भएन।
एकीकृत ऐन चाहियो।
त्यसलाई नै बरु के के कुराहरू अपुग छ त भन्ने कुराहरू त्यसमा सम्बोधन गरेर नीतिगत रूपमै स्पष्ट भएर र त्यसका अनुसन्धान र अभियोजन होइन भोलि कसरी अगाडि लाने भन्ने चाहिँ अनि त्यसरी व्यवस्थित गर्न पाएदेखि चाहिँ नि सहज हुन्छ भन्ने एउटा कानुनको विद्यार्थीको हैसियतले चाहिँ मलाई लाग्छ अहिले।
हस् दीपक सर, अब अन्तिममा तपाईँको प्रतिबद्धता पनि मैले चाहेँ। जति विषय उठे मन्त्रालयले बाल संरक्षणका लागि अनलाइन बाल हिंसामा यति धेरै भयावह स्थिति छ, यसैलाई जोडेर पछिल्लो 6 महिना यता छलफल भएको मैले खोजेँ, तपाईँलाई कहीँ छलफल भएको छ भने त्यो पाटो कसरी अगाडि बढ्यो भने तपाईँले छलफल नै गर्नुभएको रहन्छ। त्यसैलाई जोडेर अब थुप्रै ऐनहरू बनाउनु पर्नेछ। अघि मैले भने 2072 तपाईँहरूले जुन सूचना प्रविधिसँग जोडेर बनाएको थियो त्यो अलपत्रै छ। यो पाटोलाई तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब हामीले
आजको छलफलपछि तपाईँले केही गर्नुभयो भन्ने हामी सुन्न पाउँछौँ पाउँदैनौँ?
समग्रतामा हामीले बालबालिका सम्बन्धी ऐन संशोधनको अहिले छलफलमा छौँ, राय सुझाव सङ्कलन गरेका छौँ। हामीले पनि फिलिङ गरेको कुरा के हो भने एकीकृत कानुन, विशेष कानुन हुँदाहुँदै अरू कानुनहरूमा जानुभन्दा सम्पूर्ण कुराहरू बालबालिका सम्बन्धी ऐनले निर्देशित गरोस् भन्ने हाम्रो पनि चाहना हो। त्यसो गर्दा बालबालिकाको जस्टिसमा एक्सेस टु जस्टिस छिटो हुन्छ भन्ने कुराहरू हामी त्यो छलफल गरिरहेका छौँ, एउटा विषय। अर्को हामीले मैले सर्वसाधारण हामी जनता सम्पूर्णलाई भन्ने विषय के हो भने जहाँ बत्ती छैन त्यहाँ इन्टरनेट पुगेको छ, बत्ती नभएको ठाउँमा, जहाँ बत्ती छैन त्यहाँ मोबाइल पुगेको छ।
हो,
हामीसँग मोबाइलमा इन्टरनेटमा त अब्युज हुने बेलासम्म युज गर्ने हामीसँग सक्षमता छ, जसले परे गर्छौँ बालबालिका वेबर। तर हामीले त्यसैमा 10 9 8 भनेर चारवटा मेसेज लेख्ने हामीलाई फुर्सद छैन भने इन्ट्रेस्ट गर्दैनौँ। यो कुराहरू पनि सबैले ममा भन्नुपर्छ। हामीसँग हेल्पलाइन छ जहाँबाट पनि एक्सेस हुनसक्छ, 10 9 8 बाल हेल्पलाइन भन्ने 24 आवर्स स्ट्यान्ड बाई हुन्छ।
तर म अब्युजमा परे कि परेन भन्ने थाहा दिने पहिला साक्षरता चाहियो नि त्यसका लागि त।
त्यो कुरा स्वाभाविक हो। त्यसमा अघि सरले भनेका कुराहरूसँग म सहमत छु। यसलाई करिकुलममा पियर एजुकेसन धेरै टुल्सहरू छन्।
हो
अब हाम्रो यो जुन टेलिकमहरूबाट आउने रिङब्याक टोन्सहरू भए, मास कम्युनिकेसनको माध्यमबाट जाने छ।
हो
इभन अघि म्यामले भने झैँ सञ्चार माध्यमले पनि 2 मिनट 20 सेकेन्डको बाइट मात्रै भयो भने कति मास कम्युनिकेसनमा जान्छ।
हो।
ती कुराहरू पनि सबैले आफ्नो ठाउँबाट गर्ने हो भने यी कुराहरू मासमा पुर्याउन सकिन्छ। तर मुख्य कुरा के हो भने इन्टरनलाइज हुन्छ हुँदैन भन्ने कुरा हुन्छ कि त्यसैमा अब एब्युज हुनेलाई युज गर्न सक्छ। 10 9 8 म एब्युजमा परेँ भन्दा अनुसन्धान गर्दैमा त केही हुँदैन नि, कसैलाई कारबाही त भइहाल्दैन, अब्युज होइन यो भनेर जस्टिफाई हुन्छ। त्यो कुराहरू लुकाएर राख्ने, लास्ट परेपछि अनि बल्ल सरकारलाई दोष दिने हाम्रो आम प्रवृत्ति छ। यसलाई त्यो सिभिक एजुकेसनको माध्यमबाट पनि करेक्सन गर्नुपर्नेछ। अब घरदेखि नै यो समस्या मन्त्रालयले हामीले बालबालिका सम्बन्धी ऐन हामीले संशोधनको प्रक्रियामा छौँ।
अब मन्त्रालय चाहिँ के गर्छ? तपाईँको चाहिँ प्रतिबद्धता खोजेँ मैले।
हामी 761वटा सरकार छौँ अहिले। हामीले एकपटक गरेका कुरा 761 ठाउँमा पुग्छ। हामीले जियोमेट्रिक भन्दा नि मास म्यासिभ रूपमा सञ्चारमै जाने हो। म बाहिर फिल्डमा काम गर्दा पनि मैले भन्ने कुराहरू बालबालिकाको संरक्षणको लागि चिया गफ गर्न भन्दा त्यो बेला कुरा गरौँ,
उहाँहरू जस्ता अध्येतालाई बोलाएर विज्ञतासहितको छलफल पनि यहाँले गर्नु।
चिया गफ गर्नभन्दा बालबालिकाको यसका कुरा गरौँ, राजनीतिक गफ गर्नभन्दा यस्तो छ भने 4जनालाई मेसेज दिउँ, 4जनाले 8जनालाई, जियोमेट्रिक हुँदै हुँदै जान्छ सबै इन्डिभिजुअल लेभलबाट। अनि अर्को कुरा साइबर हाइजिनको कुराहरू अभिभावकको सबैभन्दा महत्त्वपूर्ण योगदान हुन्छ। यो चाहिँ यो अब्युज भन्ने कुरा, इन्टरनेट भन्ने कुरा ब्ल्याङ्केटभित्रको समस्या हो कि बाहिर पब्लिक समस्या होइन। एउटा बालबालिकाले ब्ल्याङ्केट ओढेर इन्टरनेट चलाइरहेको हुन्छ, उसले के गरेछ भन्ने थाहा हुँदैन। सबैभन्दा ठुलो कुरो बालबालिका आफू सचेत हुनुपर्छ, फेरि सचेत पनि गराउनुपर्छ भन्ने कुरा अघि आइहाल्यो। यो कुराहरू अब अहिले त हातमा इन्टरनेट भएपछि सर्च गर्छन्, अहिले एआईका उहरू छन्, टुल्सहरू छन्, के हुन् अब्युज भएका नभएका विषयहरू पनि खोज्न सकिन्छ।
टुल्सहरू छन्।
त्यो कुरा चाहिँ प्रोएक्टिभली आफू लाग्नुपर्छ भन्ने हो। त्यस पछाडि सेकेन्डमा चाहिँ अभिभावक सबैभन्दा महत्त्वपूर्ण कुराहरू। हामीले अहिले फ्यामिली टाइम भन्ने नै छैन, सोसल टाइम भन्ने नै छैन। अहिले चाहिँ सबै हातमा मोबाइल भएपछि एभ्रिथिङ सकियो भन्ने कुराहरू छ। यसलाई अलिकति family time concept, social time कन्सेप्टमा लग्यो भने पनि सजिलो हुन्छ। अनि इन्टरनेट फास्टिङका कुराहरू पनि छलफलमा ल्याउनुपर्छ। हामी एक दिन इन्टरनेट नचलाउने केही फरक पर्दैन, अरू कुराहरू गरौँ, छलफल गरौँ भन्ने कुरा हुन्छ।
बालबालिकाको हकमा त्यस्तो खालको विषय यहाँहरूले ल्याएर स्थापित गर्नु पर्यो।
हामीले करिकुलममा इन्जेक्ट गर्ने कुराहरूमा छलफल चलिरहेको छ। हाम्रो स्थानीय बाल अधिकार, हजुर, स्थानीय बाल अधिकार समितिबाटै पुग्छ।
शिक्षा मन्त्रालयसँग यहाँहरूले छलफल गर्नु पर्यो।
स्थानीय तहको करिकुलमको लागि स्थानीय सरकार आफैले डेभलप गर्न सक्छ। त्यहाँ 9-10 कक्षासँग आफूले पाठ्यक्रम त्यहीँ तय गर्न पाउँछ, त्यो अधिकार छ। त्यही स्थानीय पाठ्यक्रममा समाहित गर्ने पनि धेरै कुराहरू हुन्छ। अर्को पियर एजुकेसन अत्यन्त महत्त्वपूर्ण विषय। यसमा हामीले त्यस्ता च्याम्पियन्सहरू, लोकल च्याम्पियन्सहरू बालबालिकालाई नै प्रयोग गरेर क्लबकोबाट, सञ्जालको माध्यमबाट, बाल सञ्जालहरूको माध्यमबाट यस्ता कुरालाई अलिक एडभोकेसी गऱ्यौँ भने एडभोकेसीको विषय हो यो, लो कस्ट विषय पनि हो। मास अवेरनेस गर्ने कुराहरू, यो कुराहरू राज्यले हामी चाहिँ अगाडि बढाइरहेछौँ, त्यो प्रतिबद्धता जनाइरहेको छ।
जे होस्, अब म अन्तिममा जे होस् यहाँले छिटै मन्त्रालयमा हामी यो सवालमा छलफल गर्यो मन्त्रालयले भन्ने सुन्न पाउँछौँ।
हस्, अवश्य।
हस्, धेरै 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 धन्यवाद। आज हामीले संरक्षण संवादमा बाल बालिकामाथि हुने यो हिंसा र विशेष गरी अनलाइन हिंसाका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि संरक्षण संवादको यो छलफल यति नै। अर्को हप्ता हामी नयाँ विषय र व्यक्तिसहित फेरि छलफलमा आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।